हेलो एभ्रिवान, आज पनि हामीले लिएर आइसकेका छौँ। आज हामी पढ्छौँ के त कोडोमिनेन्स। कोडोमिनेन्स भनेको अब जसरी कोडोमिनेन्सलाई बुझ्नको लागि हामीलाई ह्युमन ब्लड ग्रुपिङ एउटा त्यसको इक्जाम्पल छ, ठिक छ। त्यो इक्जाम्पलबाट हामीले बुझ्छौँ। अब जसरी हेर, हामीले थाहा छ आई जिन कन्ट्रोल गर्ने भनेको एउटा जिनसँग दुईवटा एलिल हुन्छ होइन भने हामीले थाहा छ। अब आई जिन भन्ने ह्युमन ब्लड ग्रुपिङ जुन छ नि, अब यसलाई फेरि अर्को के पनि भनिन्छ, एबिओ ब्लड ग्रुपिङ पनि भनिन्छ। के त एबिओ ब्लड ग्रुपिङ पनि भनिन्छ है त, एबिओ ब्लड ग्रुपिङ पनि भनिन्छ। अब ओ भनेको रिसेसिभ हो, एबी भनेको के हो त, एबी भनेको डोमिनेन्ट हो भने यसलाई एबी ब्लड ग्रुपिङ पनि भनिन्छ है त, एबी ब्लड ग्रुप पनि भनिन्छ है त। यति बुझिरहेछौ। अब हेर यसमा के हुन्छ जेनरली भन्दाखेरि, जसरी हेर आई जिन जुन छ नि, आई जिन कन्ट्रोल गर्छ तिनवटा एलिल है त यो कन्डिसनमा, ठिक छ। एउटा भनेको आइए, ठिक छ, अर्को भनेको आइबी र एउटा आइओ, ठिक छ। जसमध्ये अब यसलाई आइओलाई I small I पनि लेख्न सकिन्छ। अब स्मल I किन लेख्छौँ, किनभने यो रिसेसिभ हो। के हो त, यो भनेको रिसेसिभ हो है त। अनि यो दुवै के हो त, यो भनेको डोमिनेन्ट हो अभियसली होइन, डोमिनेन्ट हो भनेर। अब यसलाई फेरि गर्नको लागि अब यसलाई कसरी एरेन्ज गर्ने त, अब यसलाई एरेन्ज पनि गर्नको लागि अब कि त यहाँ आइए आइए हुनसक्छ, जसरी मैले यहाँ देखाइरहेको छु है त, कि त यहाँ आइए आइए हुनसक्छ होइन, एउटा कन्डिसन यो हुनसक्छ। अर्को भनेको आइए अथवा I not हुनसक्छ होइन। आइए भनेको अब डोमिनेन्ट यो त आफूलाई एक्सप्रेस गर्छ, अब रिसेसिभ त आफूलाई एक्सप्रेस गर्दैन नि त होइन, भने यो भयो। अर्को भनेको के हो त, अर्को भनेको जसरी आइबी हुनसक्छ र आइबी हुनसक्छ प्योर, र अर्को भनेको के त आइबी अथवा आइओ हुनसक्छ, जसमा बी ब्लड ग्रुपिङ आउँछ होइन। 5 नम्बरमा हेऱ्यौँ भने के हुन्छ त, हाम्रो आइए आइबी हुनसक्छ होइन, अथवा अर्को भनेको आइओ आइओ हुनसक्छ, हो कि होइन? अफकोर्स हो, 6 प्रकारको जिनोटाइप्स चाहिँ पोसिबल छ है त। पनि यसलाई अब हेर, अब यसलाई बुझ्नको लागि न हामीलाई एउटा क्रस गराएर हेर्नुपर्छ है त, कोडोमिनेन्टलाई बुझ्नको लागि। अब क्रस गराउँछौँ हामी, क्रस गराउनमा त हामी अगाडि नै छौँ होइन, भने क्रस गराउँछौँ भनेर मदरमा र फादर, मानौ मदरको ए छ र फादरमा बी ब्लड ग्रुपिङ छ भने हेर ए र बी ब्लड छ होइन, यो भनेको के हो त, प्योर छ, प्योर छ, यो भनेको पनि प्योर छ भने प्योर त यो हो, इम्प्योर भनेको अब यो भनेको अब के हो त, यो भनेको प्योर हो होइन। अनि अर्को भनेको आइए आइओ हुन्थ्यो भनेको यो इम्प्योर हो, इम्प्योर अथवा हेट्रोजाइगस तिमीहरूले भन्न सक्छौ होइन, भने प्योर अथवा हेट्रोजाइगस you can से होइन। भने अब हेर यसमा के हुन्छ त, आइए छ, आइए छ होइन, अर्को भनेको आइबी छ, र यहाँ पनि के छ त आइबी छ, किनभने प्योर छ नि। अब यो मियोसिसको थ्रु के हुन्छ त, ग्यामेट्स बनाउँछ भने मियोसिस हुन्छ, यहाँ के हुन्छ त मियोसिस हुन्छ है त, यहाँ के त मियोसिस हुन्छ, मियोसिस हुन्छ अनि ग्यामेट्स बन्छ, ग्यामेट बन्छ। भने हेर अब मैले कतिचोटि if monohybrid cross बुझेको छैनौ भने यो बुझ्न सक्दैनौ। सो प्लिज मोनोहाइब्रिड क्रस गएर बुझ एन्ड then योमा आऊ अनि कोडोमिनेन्स बुझ, इन्कम्प्लिट डोमिनेन्स कोडोमिनेन्स बुझ, then dihybrid cross बुझ, because monohybrid cross backbone हो कि त्यो बुझिँदैन भने अरू कहीँ पनि बुझ्न सकिँदैन जेनेटिक्सभरि है त। सो पहिला म त्यो गएर बुझ, आई बटनमा म लिङ्क दिइहाल्छु है त। अब जसरी हेर यो मियोसिस हुन्छ, मियोसिसको थ्रु ग्यामेट्स बन्छ, ग्यामेट्स बन्छ भने कुन भन्छ त आइए भन्छ, यहाँ भनेको आइबी भन्छ। अब तिमीहरूले भन्छौ दाइ यहाँ त दुईवटा छ नि, अब तिमीहरूले कतिजना पढेको होला पनि आइए आइए हुन्छ होइन, आइए आइए हुन्छ, र अब यहाँबाट ग्यामेट्स बन्छ भने के भन्छ त आइए बन्छ र आइए बन्छ, सेम बीको लागि पनि होइन। तर के यो आइए र आइए फरक हो त? फरक होइन नि त, नम्बर चाहिँ दुईवटा छ तर टाइप त एउटै हो नि। जसरी आइए यो हो भने यो पनि आइए नै हो, नम्बर दुईवटा छ तर टाइप त एउटै हो। भने हामीले गराउनको लागि, क्रस गराउनको लागि हामीले एउटाले गराएर हेर्छौँ, किनभने गाह्रो हुन जान्छ फेरि, ठिक छ, that's why है त। अब यो के हुन्छ त फर्टिलाइजेसन हुन्छ, यसको फर्टिलाइजेसन हुन्छ, यहाँ फर्टिलाइजेसन हुन्छ, के त फर्टिलाइजेसन हुन्छ है। फर्टिलाइजेसन भएर F1 offspring भन्छ, जसमा आइए र आइबी ब्लड ग्रुपिङ चाहिँ देखा पर्छ, के त आइए र आइबी। अब यहाँ दुवै डोमिनेन्ट नै आयो, किनभने यहाँबाट आइए आयो र यहाँबाट आइबी आयो, मदरबाट आइए आयो, फादरबाट आइबी आयो, भने कस्तो हुन्छ त यो both will express दुवैजना, किनभने दुवै डोमिनेन्ट छ, बोथ will के त एक्सप्रेस। अब हेर यहाँ के भइरहेछ त, यहाँ के भइरहेछ भने both parents बोथ रिसेम्बल है त। Both parents will resemble, both parents resemble गरिरहेछ since both are dominant है त। के त? डोमिनेन्ट हुन्छ, डोमिनेन्ट एलिल हुन्छ है त। That's why न दुवै एक्सप्रेस गर्न सकिरहेछ, किनभने हामीले पढेछौँ नि, जसरी if heterozygous condition छ भने रिसेसिभले आफूले एक्सप्रेस गर्न कहिल्यै सक्दैन। If dominant छ भने डोमिनेन्ट त्यसको सट्टा, मतलब यस्तो भन्न खोजेको कि डोमिनेन्ट र रिसेसिभ प्रेजेन्ट छ भने डोमिनेन्टले मात्र आफूलाई एक्सप्रेस गर्न सक्छ, रिसेसिभले गर्नै सक्दैन आफूलाई है त। रिसेसिभ मात्र त्यो कन्डिसनमा आफूलाई एक्सप्रेस गर्छ जुन कन्डिसनमा त्यो एक्लै हुन्छ भनेको डोमिनेन्ट त्यहाँ प्रेजेन्ट हुँदैन है त। यति I hope तिमीहरूले बुझेछौ है त, यति मजाले मैले बुझाएको छु है त कोडोमिनेन्स। अब डाइहाइब्रिड क्रस पनि अर्को भिडियोज ल्याउनेवाला छु है त। आजको लागि यति।